बाबुराम भट्टराईको नेतृत्वमा भोलि नयाँ शक्ति पार्टी घोषणा हुँदै सामूहिक रूपमा हुने शपथमा 1 लाख अभियन्ता सहभागी हुने दावी। चन्द नेतृत्वको माओवादीद्वारा विभिन्न जिल्लामा एनसेलको टावरमा आगजनी, सेवा प्रभावित। भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री थापा दक्षिण एसियाली विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी, कंग्रेस आईका नेतासँग भेट्दै। गोली प्रहारबाट घाइते भएकी अमेरिकी गायिका ग्रिम्मीको उपचारका क्रममा मृत्यु। र युरोकप फुटबलमा आयोजक फ्रान्सको विजयी शुरूआत, अर्जेन्टिना कोपा अमेरिका कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र मधुसूदन। शुरू गरौं मुख्य समाचारबाट।
राजनीतिक धारको दावी सहित भोलि नयाँ शक्ति नेपाल नामक नयाँ पार्टी घोषणा हुँदैछ। तत्कालीन माओवादीका नेता बाबुराम भट्टराईको नेतृत्वमा शुरू भएको नयाँ शक्ति अभियानले भोलि तामझामका साथ दशरथ रंगशालाबाट पार्टी घोषणा गर्न लागेको हो। देशमा यो कुनै एउटा अर्को पार्टी थप्ने प्रयास मात्र नभई मुलुककै नेतृत्व गरेर समृद्ध नेपाल निर्माण गर्ने योजनाबद्ध प्रयास भएको नयाँ शक्ति नेपालका संयोजक भट्टराईको दावी छ। भोलि हुने नयाँ शक्तिको पार्टी घोषणालाई देश विदेशमा समेत चासोका साथ हेरिएको छ। घोषणा सभामा सहभागी हुन 24 देशबाट अभियन्ता र विभिन्न मुलुकबाट शुभकामनाका लागि प्रतिनिधि समेत आउने नयाँ शक्तिले जनाएको छ। भोलि दिउँसो दशरथ रंगशालामा करिब 1 लाख अभियन्ताले सामूहिक रूपमा मुलुक निर्माणको शपथ खाँदै पार्टी घोषणा गर्ने तयारी रहेको नयाँ शक्तिले जनाएको छ। घोषणा सभामा उपस्थित हुन नसक्ने र विदेशमा रहेका अभियन्ताले इन्टरनेट र प्रत्यक्ष प्रसारणको माध्यमबाट एउटै समयमा शपथ लिने संयोजक भट्टराईले बताउनुभयो। यसअघि काठमाडौँ उपत्यकाका विभिन्न 4 स्थानबाट शुरू हुने जुलुस दशरथ रंगशालामा पुग्ने बताइएको छ। मञ्चमा अतिथि र पत्रकारलाई मात्र बस्ने व्यवस्था मिलाइएको छ। पार्टीका नेताहरू छुट्टै नबसी अभियन्तासँगै घुलमिल भएर बस्ने व्यवस्था गरिएको नेता देवेन्द्र पौडेलले बताउनुभयो। उहाँका अनुसार कार्यक्रम सकिएपछि दशरथ रंगशाला वरिपरि समेत सरसफाई गर्ने तयारी गरिएको छ। यातायात व्यवस्था प्रभावित हुन नदिन पूर्व ट्राफिक प्रहरी प्रमुख गणेश राईको नेतृत्वमा 1000 जनाको छुट्टै टीम खड़ा गरिएको छ। सशस्त्र प्रहरीका पूर्व एआईजी नारायण पाण्डेले स्वयंसेवकलाई कुनै पनि अवस्थामा ट्राफिक जाम हुन नदिने व्यवस्था मिलाउन निर्देशन दिएको बताउनुभयो। पार्टीको मूल सिद्धान्त वाम लोकतान्त्रिक खालको हुने संयोजक भट्टराईले बताउनुभयो। वामपन्थी र दक्षिणपन्थीको बहसमा लामो समय खेर गइसकेको भन्दै भट्टराईले मुलुक समृद्धिका लागि जस्तो सिद्धान्त आवश्यक पर्छ त्यही अँगालेर अघि बढ्ने बताउनुभयो।
यसैबीच संघीय जनमुक्ति पार्टी नयाँ शक्ति नेपालमा समायोजन भएको छ। ललितपुरमा आज पत्रकार सम्मेलन गर्दै दुई बीच एकता भएको घोषणा गरिएको हो। एकता पत्रमा नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराई र जनमुक्ति पार्टीका अध्यक्ष परशुराम तामाङले हस्ताक्षर गर्नुभएको छ। कार्यक्रममा भट्टराईले नेपाल जस्तो विविधतायुक्त मुलुकमा आदिवासी जनजाति, मधेसी र खस आर्य समुदायको समानुपातिक सहभागिताका आधारमा अघि बढ्नुपर्ने बताउनुभयो। पुराना शक्ति पुरानो कार्यशैलीले निकास ननिस्कने भन्दै उहाँले वैकल्पिक खाँचो महसुस गरेर दुई शक्ति समायोजित भएको उल्लेख गर्नुभयो। पत्रकार सम्मेलनमा संघीय जनमुक्ति पार्टीका अध्यक्ष तामाङले मुलुकको आर्थिक क्रान्तिका लागि नयाँ शक्तिसँग हातेमालो गरेको बताउनुभयो।
नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले एनसेलका विभिन्न जिल्लामा रहेका टेलिफोन टावरमा आक्रमण गरी क्षति पुर्याएको छ। दाङ, गोर्खा, धनकुटा र सल्यानका विभिन्न स्थानमा रहेका टावरमा आगजनी गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। गोर्खाको आसराङ गाविसमा रहेको एनसेलको टावरमा माओवादी कार्यकर्ताले पेट्रोल छर्केर आगजनी गरेका छन्। आक्रमणमा संलग्नको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। आगजनी भएको स्थानमा नेकपा माओवादी जिन्दाबाद लेखेको पर्चा समेत भेटिएको प्रहरीले जनाएको छ। माओवादीका जिल्ला सेक्रेटरी कृष्ण वाग्लेले एनसेलले राज्यलाई कर नबुझाएपछि केन्द्रको निर्देशन अनुसार आगजनी गरेको बताएका छन्। यस्तै धनकुटाको बेलहरा स्थित थुम्की डाँडामा रहेको रिपिटर टावरमा अपराह्न आगजनी गरिएको छ। आगजनीबाट टावरमा प्रयोग गरिएको 24वटा ब्याट्री नष्ट भएको प्रहरीले जनाएको छ। यस्तै दाङका 2वटा टावरमा आगजनी भएको छ। लक्ष्मीपुर गाविसको चौपटा र लमही नगरपालिका श्रीगाउँ स्थित टावरमा आज बिहान आगजनी भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यस्तै सल्यानको कुबिन्डे गाविसको जैत पानीमा रहेको टावरमा पनि आगजनी गरिएको छ। आगजनीका कारण बीटी बक्स र कनेक्सन वायर जलेको प्रहरीले जनाएको छ। टावरमा क्षति पुगेपछि सल्यान र जाजरकोट रुकुममा एनसेल सेवा प्रभावित भएको हाम्रा सहकर्मीले जनाएका छन्।
भारत भ्रमणमा रहेका उपप्रधान एवं परराष्ट्र मन्त्री कमल थापा साउथ एसियन विश्वविद्यालयको पहिलो दीक्षान्त समारोहमा सहभागी हुनुभएको छ। समारोहमा विभिन्न विषयमा स्नातकोत्तर सम्पन्न गरेका 652 जना विद्यार्थी तथा एमफिलका 2 विद्यार्थी दीक्षित भएका थिए। सार्कका 8 देशका विद्यार्थीको कार्यक्रममा सहभागिता थियो।
सो अवसरमा बोल्दै थापाले दक्षिण एसियामा थप समझदारी निर्माण गर्न विश्वविद्यालयले महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। दक्षिण एसियाले विश्वमा आफ्नो उपस्थिति दरिलो बनाउँदै लगेको उहाँको भनाइ थियो। यसैबीच उप प्रधानमन्त्री थापाले कंग्रेस आईका नेता तथा भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहसँग भेटवार्ता गर्दै हुनुहुन्छ। परराष्ट्र स्रोतका अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग थापाको भेट हुने सम्भावना कम देखिएको छ। उहाँले हिजो भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग भेट्नु भएको थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टी सरकारको नेतृत्व लिन तयार रहेको बताउनु भएको छ। यद्यपि अहिलेको आवश्यकता भनेको बहुमतीय नभई सहमतीय सरकार रहेको उहाँको भनाइ थियो। धनगढ़ीमा आज संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले राष्ट्रिय सहमति भए सरकारको नेतृत्व जसले गर्दा पनि हुने बताउनुभयो। उहाँले भन्नुभयो, मूल कुरा संविधान कार्यान्वयन, मधेसी आदिवासी जनजातिका असन्तुष्टि सम्बोधन र पुनर्निर्माण हो। शान्ति प्रक्रिया टुंग्याउने मूल मर्म अनुसार जुन पार्टी अगाडि आए पनि माओवादी समर्थन गर्न तयार छ। पुनर्निर्माणको काम कछुवा गतिमा अगाडि बढ़िरहेको भन्दै अध्यक्ष दाहालले सबै राजनीतिक दल मिलेर पुनर्निर्माणलाई तीव्रता दिनुपर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। आफ्ना माग सम्बोधन नगरी एकतर्फी रूपमा शिक्षा विधेयक पारित गरेको भन्दै अस्थायी शिक्षक आन्दोलन केन्द्रीय समिति विरोधमा उत्रिएको छ। व्यवस्थापिका संसदबाट पारित भएको शिक्षा सम्बन्धी आठौं संशोधन विधेयकले आफूहरूको माग सम्बोधन नगरेको उनीहरूको भनाइ छ। राजधानीको शान्ति वाटिकामा आज आयोजित कोण सभामा समितिका अध्यक्ष निरेन्द्र कुँवरले आफूहरूका माग सम्बोधन नभएसम्म विरोध जारी रहने बताउनुभयो। यसैबीच आजको भक्सपमा हामीले पारित भएको शिक्षा आठौं संशोधन विधेयकप्रति तपाईहरूले किन असहमति जनाएको हो भनी अस्थायी शिक्षकलाई सोधेका छौं।
शोभा देवकोटा। लोकतन्त्र आयो, गणतन्त्र आयो भन्छन्, तर अस्थायी शिक्षकलाई केही पनि आएको छैन क्या कहिल्यै पनि। पहिला 6 महिना काम गरेपछि छैन भएन, यिनीहरूले पढाएको भएन भनिदिएको भए यी शिक्षकहरू आफ्नो बाटो लाग्थे। राज्यले गैर जिम्मेवारी काम गरेको कारणले हामीले यो आन्दोलन गर्न बाध्य भएका छौँ।
मेरो नाम सुरेश यादव हो। हामीलाई सरकारले अवसरबाट वञ्चित गर्यो, त्यो वञ्चित नगरोस् र त्यसको लागि चाहिँ हाम्रो संघर्ष हो। अरू कुरा हामीले गोल्डन ह्यान्डसेक, हामीले गोल्डन ह्यान्डसेक मागेकै छैनौँ। हामीले जाँच दिन देऊ, जाँच भएन भने हामीले 20 वर्ष 25 वर्ष पढायौँ, त्यो सेवा गरेर राज्यले हामीलाई के दिन्छ, त्यो हामीले मागेको।
म चाहिँ राजेन्द्र प्रसाद त्रिपाठी। अब हाम्रो चाहिँ उमेर घटिसक्यो, सरकारले चाहिँ जागिर चाहिँ दाउमा राखेर जाँच दे भन्छ। अब जाँचमा फेल भयो भनेदेखि तैँले एक पैसा नि पाउँदैनस्, पास भइस् भनेदेखि जागिर खा भन्छ। अब जबकि हामीलाई यत्रो वर्षसम्म त्यत्तिकै आयो नदिकन राख्यो।
राधिका थापा। अब यो अस्थायी शिक्षकलाई ठूलो अन्याय भएको छ। अब पटक पटक सम्झौता गर्ने, वार्तामा जाने, सहमति हुने, फेरि त्यो कार्यान्वयन नहुने, अन्यायमा पारेर विधेयक पारित गरियो। त्यसको लागि हामीले जहाँ दिन नपाउने भन्ने कुरा भयो। जहाँ दिन नि पाउनुपर्छ र हामीले पाउने सुविधा नि पाउनुपर्छ।
म दिनेश थापा। नेपालको शिक्षा ऐन 2063 साल र 66 सालको सर्वोच्चको परमादेशलाई सरकारले आजसम्म पनि कार्यान्वयन नगरेर त्यसको विरुद्धमा ऐनलाई काट्ने र सर्वोच्चको आदेशै मान्दिन भनेर त्यो आदेशै काट्ने काम अहिलेको संसदले आठौं शिक्षा विधेयकले गर्यो र त्यो एउटा एकदम आताताई थियो।
सुशीला फुङ्केल हो। यसमा असन्तुष्ट रहनुको कारण चाहिँ हाम्रो शिक्षा विधेयक 2063 पहिले लागू भइसकेको थियो, तर त्यसलाई उल्टाएर अहिले चाहिँ नयाँ शिक्षा नियमावली ल्याएको हुनाले हामीलाई चाहिँ असन्तुष्ट हामी त्यहीँनिर छौँ।
निरेन्द्र कुँवर, यो नयाँ कुरा होइन, 63 सालमा आएको कुराहरू त्यही कार्यान्वयन हुनुपर्छ भनेर चाहिँ हामी विरोध कार्यक्रममा लागेका।
संघीय समाजवादी फोरम र लिम्बुवान मुक्ति मोर्चाबीच पार्टी एकता भएको छ। इटहरीमा आयोजित पार्टी एकता घोषणा सभामा समाजवादीका अध्यक्ष उपेन्द्र यादव र लिम्बुवानका अध्यक्ष पदम अधिकारीले संयुक्त विज्ञप्तिमा हस्ताक्षर गर्दै पार्टी एकताको घोषणा गर्नुभएको हो। समाजवादी पार्टीका अध्यक्ष यादवले समावेशी बहुलवादको स्थापना गर्न पहिचान सहितको राज्यका लागि आफूहरू एकै ठाउँमा उभिएको बताउनुभयो। अलग अलग संघर्ष गरेर राष्ट्रिय एकतालाई बलियो पार्न नसकिने भएकाले एक हुनु परेको उहाँको भनाइ छ।
बझाङमा 85 वर्षको उमेरमा एक महिलाले नागरिकता पाएकी छन्। बझाङ भीमचौरकी रन्दा देवी धामीले नागरिकता पाएकी हुन्। आर्थिक अभावका कारण नागरिकता लिन नसकेकाले उनलाई प्रमुख जिल्ला अधिकारी हिलालाल चौधरीले गाउँमै गएर नागरिकता दिनुभएको थियो। सदरमुकाम चैनपुरबाट झण्डै 2 दिनको पैदल दूरीमा रहेका खिरातडी, देउलीकोट, काफलसरी, पिपलकोट, बाँझ, भामचौर र दहबगर गाविसमा सञ्चालन गरेको एकीकृत घुम्ती शिविरबाट अन्य 679 जनाले पनि नागरिकता प्राप्त गरेको सहायक प्रमुख जिल्ला अधिकारी खगेन्द्र मल्लले जानकारी दिनुभयो।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रकाश शरण महतले प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता टिकाउन झुटो आश्वासन दिँदै हिँडेको आरोप लगाउनु भएको छ। नेपाली कंग्रेस चितवनले आज गरेको कार्यक्रममा महतले जनताको चाहना र भावना विपरीत बोलेर झुक्याउने काम भएको भन्दै आपत्ति जनाउनु भएको हो। सरकार संविधान कार्यान्वयनतर्फ केन्द्रित हुन नसकेको उहाँको भनाइ थियो।
पोखरामा फिर्की खोला सफाई गर्ने क्रममा अत्याधुनिक हतियारको गोली भेटिएको छ। पोखरा 8 स्थित फिर्की तमु समाजले सरसफाई गर्ने क्रममा खोला किनारमा एसएलआरमा प्रयोग हुने 7.62 एमएमका 24 थान र ब्राउनिङ पिस्तोलमा प्रयोग हुने 9 एमएमका केही गोली भेटिएको हो।
बुटवलको तिनाउ नदीमा पौडी खेल्ने क्रममा एक किशोर बेपत्ता भएका छन्। सिद्धबाबा मन्दिर नजिकको तिनाउ नदीमा मध्याह्न 12 बजेतिर पौडी खेल्न गएका 16 वर्षीय तारा सिंह राणा बेपत्ता भएको प्रहरीले जनाएको छ। उनको खोजी कार्य जारी रहेको हाम्रा सहकर्मीले जनाएका छन्। उनका दाई 19 वर्षीय मोहन सिंहको भने आफन्तले जीवितै उद्धार गरेका छन्।
कान्तिपुर डायरीमा अब पर्सा डायरीको पालो।
पर्सा डायरीमा शंकर आचार्यको नमस्कार। जिल्लाको ग्रामीण भेगका आधा दर्जन सड़कको किनारामा वृक्षारोपण गरिँदैछ। विश्व बैंकको सहयोगमा जिल्लामा 1.5 वर्ष यता सञ्चालित राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम अन्तर्गतका सड़क किनारामा हरियाली बढाउन गत सातादेखि वृक्षारोपण थालिएको हो। जिल्ला प्राविधिक कार्यालयका प्रमुख इन्जिनियर दीपक कुमार दासले रामगढवादेखि मिलनचोकसम्मको 16 किमी लामो सड़क खण्डबाट यो अभियान थालिएको बताउनुभयो। यस वर्ष पर्सामा 15 करोड़ रूपियाँ बराबरको आँप र लिची उत्पादन भएको छ। जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार 13 करोड़ 5 लाख रूपियाँ बराबरको आँप र 2 करोड़ रूपियाँ बराबरको लिची उत्पादन भएको हो। जिल्लामा करिब 448 हेक्टर जग्गामा आँपको रूख रहेकोमा यस वर्ष करिब 290 हेक्टरमा आँप फलेको छ। त्यसै गरी 50 हेक्टर जग्गामा लिचीको रूख रहेकोमा करिब 400 मेट्रिक टन लिची उत्पादन भएको छ। पर्साको बिरन्ची बरुवा गाविस स्थित दिव्य कन्या माविमा शिक्षक अभाव हुँदा समस्या भएको छ। यो जिल्लाको ग्रामीण भेगको एक मात्र कन्या विद्यालय हो। हाल विद्यालयमा 415 विद्यार्थी रहेको तर त्यस अनुपातमा शिक्षक नरहेको प्रधानाध्यापक रामजतन प्रसाद बताउनुहुन्छ। शिक्षा कार्यालयसँग शिक्षक माग्दा सधैँ दरबन्दी छैन मात्रै भनेको प्रसाद बताउनुहुन्छ। द्वन्द्वकालमा असुरक्षाको कारण जिल्ला सदरमुकामहरूमा सारिएका मध्ये मध्य क्षेत्रका 3 राष्ट्रिय वाणिज्य बैंकका शाखा अझै पुनर्स्थापना हुन सकेका छैनन्। पर्साको पोखरिया, बाराको गञ्जभानीपुर र सिन्धुलीको कपिलाकोट शाखा पुनर्स्थापना हुन नसकेका हुन्। यी सबै शाखा सम्बन्धित जिल्ला सदरमुकामहरूबाट सञ्चालित छन्। राष्ट्रिय वाणिज्य बैंक क्षेत्रीय कार्यालय वीरगंजका प्रमुख श्याम ठाकुरले यी शाखाहरू पनि पुनर्स्थापनाको क्रममा रहेको बताउनुभयो। हवस् त पर्सा डायरी आजलाई यति नै। शंकर आचार्यलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पोखरा विश्वकै सबैभन्दा सस्तो पर्यटकीय गन्तव्यको सूचीमा परेको छ। विश्व प्रसिद्ध फोर्ब्स पत्रिकाले सार्वजनिक गरेको विश्वका सस्तो पर्यटकीय गन्तव्यमा पोखरा शीर्ष स्थानमा परेको हो। अमेरिकी डलरलाई स्थानीय विनिमय दरमा रूपान्तरण गर्दै फोर्ब्सले सो सूची सार्वजनिक गरेको जनाएको छ। त्यस्तै काठमाडौँ पनि सातौं शहर बनेको छ। अन्तर्राष्ट्रिय पर्यटकहरू पोखरामा करिब $16 प्रतिदिनमा बस्न सक्ने पत्रिकाले उल्लेख गरेको छ। पत्रिकाले विश्वका 21 सस्तो पर्यटकीय गन्तव्यको सूची सार्वजनिक गरेको हो।
सिन्धुपाल्चोक स्थित लिपिङ खोलामा 16.26 मेगावाटको जलविद्युत आयोजना निर्माण हुने भएको छ। हिमरिभर पावर कम्पनीले 2077 वैशाखमा उत्पादन शुरू गर्ने गरी सो आयोजना निर्माण गर्न लागेको हो। आयोजनामा 3 अर्ब रूपियाँ लाग्ने अनुमान गरिएको छ। परियोजनामा 70% ब्याङ्क ऋण र 30% सर्वसाधारणको शेयर लगानी गरिने कम्पनीका प्रबन्ध संचालक रामकाजी पौडेलले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। गोली लागि घाइते भएकी अमेरिकी गायिका क्रिस्टिना ग्रिम्मीको निधन भएको छ। फ्लोरिडा राज्यमा एक कन्सर्ट सकेर आफ्ना प्रशंसकलाई अटोग्राफ दिने क्रममा उनीमाथि गोली प्रहार भएको थियो। घटना लगत्तै ग्रिम्मीका भाइले समाते पनि गोली प्रहार गर्ने व्यक्तिले गोली प्रहार गरी आफैलाई घाइते बनाएका थिए। उनको नाम गोप्य राखिएको छ। दुईवटा बन्दुक बोकेर ती व्यक्ति कन्सर्ट स्थलमा प्रवेश गरेका थिए। उनी युट्युब स्टारका रूपमा समेत चर्चित भएकी थिइन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। सुरुमा युरोकप फुटबल सम्बन्धी विशेष सामग्री।
Eurocup 2016 Special.
युरोकप विशेषमा यहाँहरूलाई स्वागत छ। आज हामी अहिले जारी अल्बानिया र स्विजरल्याण्ड बीचको खेलका साथै राति हुने वेल्स र स्लोभाकिया तथा इंग्ल्याण्ड र रूस बीचको खेलको प्रिभ्यू लिएर आएका छौं। उद्घाटन खेलमा हिजो आयोजक फ्रान्सले रोमानियालाई 2-1 ले हराएको थियो। प्रतियोगितामा अहिले अल्बानिया र स्विजरल्याण्ड बीच प्रतिस्पर्धा भइरहेको छ। समूह एकको दोस्रो खेलमा सुखद नतिजा निकाल्दै दुवै टोली अघिल्लो चरण प्रवेशको सम्भावना सहज बनाउने दाउमा छन्। अल्बानियाको टोलीमा रहेका 10 खेलाड़ी स्विजरल्याण्डमा जन्मिएका वा हुर्किएका हुन्। अझ रोचक पक्ष के छ भने दाजुभाइ ग्रानिट र टाउलेन्ट साका एकअर्का विरूद्ध उत्रिँदैछन्। ग्रानिट स्विजरल्याण्ड र टाउलेन्ट अल्बानियाबाट खेल्दैछन्। युरोकपको नकआउट चरणमा अहिलेसम्म पुग्न नसकेको स्विजरल्याण्डले अल्बानियालाई पछिल्ला 6 मध्ये 5 खेलमा हराएको छ।
युरोकपमा आफ्नो डेब्यू खेल यादगार बनाउन वेल्स र स्लोभाकिया दुवै उत्साहित छन्। युरो छनौटको पछिल्लो भेटमा वेल्सलाई उसकै घरेलु भूमिमा स्लोभाकियाले 5-1 ले हराएको थियो। अर्को खेलमा वेल्सले पनि स्लोभाकियालाई उसकै घरेलु भूमिमा 5-2 ले स्तब्ध बनाएको थियो। त्यसैले आज राति 9:45 बजे शुरू हुने भिडन्तले दुई टोलीको श्रेष्ठता मापन गर्नेछ। वेल्सका सबैभन्दा ठूला स्टार हुन् Gareth Bale. Spanish club Real मड्रिडका स्ट्राइकरले पछिल्ला 11 खेलमा 9 गोल गर्दै आफ्नो क्षमता पुष्टि गरिसकेका छन्। यता स्लोभाकियाका स्टार हुन् इटालियन क्लब नेपोलीका मिडफिल्डर मारेक ह्यामसेक। आक्रामक मिडफिल्डरको छवि बनाएका मारेकले युरो छनौटमा 5 गोल गरेका थिए।
समूह बीको पहिलो खेलमा राति 12:45 बजे मैदान ओर्लदा इंग्ल्याण्ड युवा टोली र पाका प्रशिक्षकको साथमा हुनेछ। तर युरो 2016 कै सबैभन्दा पाका 68 वर्षीय Roy Hodgson, Chris Smalling, Gary Cahill र रायन बर्ट्रान्ड टीममा अटाएकाले हौसिएका छन्। रुस भने युरी झिर्कोभको अनुपस्थितिले पिरोलिएको छ। 2014को विश्वकपको औसत प्रदर्शनका बावजुद युरोको छनौटमा 100% जित निकालेको थ्री लायन्सको युवा टोलीबाट समर्थकले राम्रै प्रदर्शनको आश गरेका छन्। सोभियत संघ टुक्रेपछि खेलेको दुई खेलमा इंग्ल्याण्ड र रुसले एक एक वटामा जित हात पारेका छन्। छनौट चरणमा इंग्ल्याण्डका लागि 7 गोल गरेका वाइन रुनी आज हेर्न लायक खेलाडी हुन्। प्लेइङ 11मा परे जेमी भार्डी पनि इंग्ल्याण्डको खेल परिवर्तन गर्न सक्ने खेलाडी हुन्। सोभियत संघका रूपमा समेत गरी रुस युरोको 12औं सहभागितामा छ, जुन सर्वाधिक पटक युरो खेल्ने जर्मनी भन्दा एकले मात्रै कम हो। आर्तेम जुबा रुसका यस्ता खेलाडी हुन् जसले छनौट चरणमा रुसले गरेको 18 गोल मध्ये 50% आफ्नो योगदान गरेका छन्। 8 गोल र अर्को एकमा एसिस्ट गरेका उनी आज हेर्न लायक खेलाडी हुन्। त्यसमाथि प्रशिक्षक लियोनिड स्लुत्स्की अन्तर्राष्ट्रिय प्रशिक्षकका रूपमा आफ्नो पहिलो र महत्वपूर्ण खेललाई यादगार बनाउने मोडमा छन्।
Eurocup 2016 Special.
Argentina Copa America cup फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। लगातार दोस्रो जित निकाल्ने क्रममा उसले पानामालाई 5-0 को फराकिलो अन्तरले पराजित गर्यो। उसको जितमा लियोनल मेसीले ह्याट्रिक गरे। निकोलस ओटामेन्डीको गोलबाट अग्रता लिएको अर्जेन्टिनाका लागि सर्जियो अगुइरोले खेलको अन्तिम समयमा एक गोल गरे। यस्तै बोलिभियालाई 2-1 ले हराउँदै डिफेन्डिङ च्याम्पियन चिलीले पनि नकआउट चरण प्रवेशको सम्भावना कायमै राखेको छ।
करेन्ट लागेर निधन भएका अखिल नेपाल फुटबल संघ एन्फाका तत्कालीन कार्यवाहक अध्यक्ष ललित कृष्ण श्रेष्ठको प्रतिमा आज अनावरण गरिएको छ। ललितपुर स्थित एन्फा कम्प्लेक्समा आज एक कार्यक्रम आयोजना गरी श्रेष्ठको प्रतिमा अनावरण गरिएको हो। श्रेष्ठकी आमा नन्न श्रेष्ठले प्रतिमा अनावरण गर्नुभयो। नेपाली फुटबल खेलको विकास र विस्तारमा महत्वपूर्ण भूमिका खेलेका श्रेष्ठको गत वर्ष जेठ 29 गते निधन भएको थियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। बाबुराम भट्टराईको नेतृत्वमा भोलि नयाँ शक्ति पार्टी घोषणा हुँदै सामूहिक रूपमा हुने शपथमा 1 लाख अभियन्ता सहभागी हुने दावी। चन्द नेतृत्वको माओवादीद्वारा विभिन्न जिल्लामा एनसेलको टावरमा आगजनी, सेवा प्रभावित। भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री थापाले कंग्रेस आएका नेतालाई भेट्दै। गोली प्रहारबाट घाइते भएकी अमेरिकी गायिका ग्रिम्मीको उपचारका क्रममा मृत्यु। र युरोकपमा आयोजक फ्रान्सको विजयी शुरूआत, अर्जेन्टिना कोपा अमेरिका फुटबलको क्वार्टर फाइनलमा प्रवेश। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे हुनेछ। साथी बासु र मधुसूदनलाई अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।